फिल्म हेर्नुभयो तपाईँले?
हजुर, हेरेँ।
कस्तो लाग्यो?
मलाई सुशीलले सबभन्दा मनपर्ने हाइट अनि त्यसपछि बडी हो होइन, राम्रो काम गरेको छ। अनि अमितले पनि एकदम राम्रो गर्यो, लास्टको ट्विस्ट एकदम खतरा लाग्यो।
माइक अन गर्नु है।
It's a really good movie, I recommend watching.
Mic on भयो। कुन कुरामा चाहिँ बढी तपाईँले इन्जोय गर्नुभयो सिनेमा हेर्दै हेर्दै?
पहिला पहिला एउटा फ्लोमा गइरहेको थियो अनि बिचमा आएर एउटा ट्विस्ट आउँछ होइन, त्यो एकदम वर्दी छ त्यो हेर्नलाई, त्यो ट्विस्ट।
अब भनौँ न सुशीलजीको एक्टिङ तपाईँले हेर्नुभयो होइन, केही कमेन्टहरू उहाँलाई केही दिन सक्नुहुन्छ?
हजुर, होइन, यस्तो हो, life is a learning phase होइन, प्रत्येक चिजमा सिक्दै जाने हो। Even I'm learning, is also learning maybe होइन, त्यही हो, अब सुधार हुँदै जान्छ, यही भन्ने छैन।
यस्तो कुनै स्पेसल योमा सुधार गर्ने?
भने नि उहाँको फिजिक, उहाँको हाइट सबै चिज एकदम लुक्स सबै राम्रो लाग्छ मलाई।
एक्टिङ चाहिँ कस्तो?
एक्टिङ पनि भने राम्रो। कारखाना पनि मैले हेरेको, कारखाना र युएसमा एकदम इम्प्रेसिभ लाग्यो पहिलाको हाम्रो होस्टेल भिडेन्स भन्दा। It's good, thank you.
Thank you sir, thank you.
Amit, अमितको बारेमा चाहिँ एउटा भन्दा, अमित चाहिँ मैले त्यो अमितको लास्टको ट्विस्ट पछाडि अमृत कि अमित होइन, मलाई त्यो डरको शाहरुख खान जस्तो लाग्यो क्या हेर्दाखेरि होइन, त्यो हुन्छ नि पुरा किरण भने जस्तो लाग्यो मलाई।
Amrit ए अमृतलाई केही Comment केही छ छैन?
Thank you. होइन, welcome to the industry होइन, फर्स्ट फिल्म होला सायद, एकदमै इम्प्रेसिभ लाग्यो उसको काम पनि। Thank you.
आफैले पनि हेर्नुभयो साइड टू होइन, आफैलाई चाहिँ आफ्नो एक्टिङ
अब मलाई भन्दा पनि अडियन्सहरूलाई राम्रो लागेको छ, अडियन्सहरूलाई मन पर्नु नै
फर्स्टमा चाहिँ के हुनुपर्छ भने आफू सेटिस्फाई हुनुपर्छ र then after
होइन। सेटिस्फाई त मान्छे कहिले पनि सेटिस्फाई हुँदैन, काम गर्दै जाने हो, नयाँ कुरा सिक्दै जाने हो। आज मैले हेरेँ, धेरै कुरा इम्प्रुभ, अझ धेरै कुरा इम्प्रुभ गर्नुपर्छ जस्तो लागेको छ मलाई। अब दिन प्रतिदिन सिक्दै जाने त हो नि। सो
आफैलाई आफ्नो एक्टिङमा चाहिँ 10 मार्क्समा कति दिनुहुन्छ? मार्क्स नै दिनु सक्नुहुन्छ?
हाफ फाइभ हजुर।
5 दिनुहुन्छ। अमृतको कुरा गर्दा अमृत कस्तो लाग्यो आफूलाई समग्रमा साइड टू?
राम्रो लाग्दै, एकदमै राम्रो मुभी बनाएको छ होइन, अडियन्सहरूले इन्जोय गर्नुभयो।
म पनि भित्र थिएन, सबैजना जे अमृतको सिन आउँदाखेरि हाँसिरहेको
हजुर, एकदम फर्स्ट मुभी सँगै बसेर हेर्दाखेरि हिजो मैले फर्स्ट टाइम हेर्दा चाहिँ सँगै बसेर हेर्दाखेरि चाहिँ एकदम नर्भस भएको थिएँ होइन, कस्तो रेस्पोन्स आउँछ होला भनेर। तर फर्स्ट डेमा हिजो शुक्रबार जतिजनाले हेरिदिनु भयो होइन, एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो, त्यसको चाहिँ खुसी लाग्यो। अझ जस्तै आज पनि जतिले हेर्नुभयो होइन, सबैजनाले मुभी राम्रो छ भनेर दिनुभयो, त्यस्तै भयो।
डाइलग एउटा
डायलग त अब ए मायाको छोरो त्यही फेमस छ त्यही डायलग।
दाँत बाँध्नु भयो,
हजुर, 5-6 महिना भइसक्यो नि।
5-6 महिना भइसक्यो, तपाईँको दाँत के प्रब्लम आयो?
होइन, अलिक गाह्रो भइरहेको थियो मलाई, त्यसैले बाँध्नै पर्ने भएर अहिले बाँधेको। अब 3 महिनामा निकाल्छु।
अब साइड टू पछि तपाईँ के गर्नु?
अपकमिङ प्रोजेक्ट छन त छ, तर अलिक टाइम लाग्छ।
भनेपछि साइड टूको पर्दामा हेरेपछि अलि बार दर्शकहरूले सुशील श्रेष्ठलाई देख्नु पाउँदैन,
देख्न पाउनुहुन्छ झट्ट, अब त्यसरी स्क्रिनमा चाहिँ देख्न पाउनुहुन्न अहिले, फर अ टाइमिङ फुल स्क्रिनमा चाहिँ अहिले ग्यापै हुन्छ।
के भन्न चाहनुहुन्छ?
सायद त्यो अल ओभर नेपाल रिलिज भइसकेको छ, सो हजुरहरूले हेर्नुभयो दिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला, किनभने अहिलेसम्म हेरिरहनु दर्शकहरूलाई सबैलाई राम्रो लागेको छ, सो तपाईँले पनि इन्जोय गर्नुहुनेछ।
सुशीलजीको मैले एउटा डायलग थियो अरे, गिभ एन्ड टेकर भने जस्तो, दर्शकले पैसा तिरेर आएपछि के पाउनुहुन्छ?
इन्टरटेनमेन्ट 2 घन्टा 7 मिनट टोटल इन्टरटेनमेन्ट पाउनुहुनेछ।
यदि कस्तो लाग्यो साइड टू?
मलाई चाहिँ असाध्यै राम्रो लाग्यो होइन। अब सुशील पहिला हस्टेलको भन्दाखेरि यसपालि झन् माझिए छ होइन। एक्टिङ अभिनयदेखि लिएर एक्सन सुशील भाइको एकदमै राम्रो स्तरीय गरेको छ। अब नयाँ बहिनी पनि एकदमै राम्रो लाग्यो, आर्टिस्ट हाम्रो स्यारोन पनि एकदम राम्रो लाग्यो। त्यसपछि अरू आर्टिस्टहरू पनि है।
सबभन्दा धेरै दिदीले वाच गर्दाखेरि हुन्छ नि, समग्रमा भन्नुपर्दा सबभन्दा राम्रो बेस्ट एक्टिङ भनेर चाहिँ कसको लाग्यो?
बेस्ट एक्टिङ सबैको राम्रो छ, इक्वली सबै। अब दुई तिनजना नयाँ भाइ बहिनीहरू छन्, तैपनि के भने they have done their best. मलाई एकदमै सबैको राम्रो लाग्यो, स्तरीय लाग्यो।
दिदी अहिले हामी साइड टूको अगाडि भएर हो साँच्चीकै हृदयदेखि भन्नु,
साँच्चीकै साँच्चीकै म त्यसरी भने नि मुखले एउटा कुरा मनले एउटा कुरा गर्ने मान्छे होइन। सो जेन्युनली एकदमै राम्रो लाग्यो मलाई सबै।
साइड टू के को लागि हेर्न आउने दर्शकले चाहिँ?
सायद टु यसको स्टोरी, फर्स्ट अफ अल यसको प्रेजेन्टेसन स्टोरी राम्रो छ, यसको फोटोग्राफी राम्रो छ, सङ्ग्स पनि राम्रो छ। In total everything is very very nice.
यहाँ दर्शकहरू चाहिँ ट्रलहरू हेरेर पनि कतिजना नआऊ नआऊ भनिरहनु भएको छ। ट्रुली भन्नु पर्दाखेरि चाहिँ साइड टू के का लागि आउने हेर्न के पाउँछ दर्शक?
सायद टु दर्शकहरूले एउटा नयाँ चिज पाउँछन् होइन, जुन बनिरहेको छन्, अरू फिल्महरू पनि बनिरहेछन्, तर यो साँच्चीकै नयाँ छ र मेन यसको subject which is very mind blowing.
अब दिदी यसै पनि एक्टर, अब त दिदीले पनि फिल्म आफैले पनि निर्माण गरिसक्नु भएको छ, आफ्नो चाहिँ के आउँदैछ त्यो आफ्नो प्रोजेक्ट चाहिँ के ल्याउँदै हुनुहुन्छ?
हजुर, ए अब मेरो अब तिहारपछि बाबरी फुलको बोट आउँदैछ।
बाबरी फुलको बोट भन्नुहुन्छ, आफ्नै घरमा सबै कलाकार हुनुहुन्छ, आफ्नै घरको कलाकारहरू पनि रहनुहुन्छ कि?
अहिले होइन, त्यो अहिले सस्पेन्स छ, अलिक पछि रिभिल हुन्छ।
अब हुन्छ नि, त्यही पनि धेरैजनाले चाहिँ के हुन्छ भनेर कौतूहलता, सुस्मिता दिदीले आफ्नो छोरालाई ल्याउँछ ल्याउँदैन भनेर धेरैलाई कौतूहलता छ नि।
अब त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब अहिले नभनौँ, 1-2 महिनापछि I reveal everything.
भनेपछि दर्शकले अनमोललाई पनि सुस्मिता दिदीको प्रोजेक्टमा हेर्न पाइन्छ भनेर आश गर्ने कि नगर्ने अलिअलि मनमा?
डेफिनेटली होइन, अब फिल्म बनाइराख्ने हो होइन, अब कुनै न कुनै प्रोजेक्टमा त डेफिनेटली आइहाल्छ,
भनेपछि आश गर्दा हुन्छ।
आश गर्दा हुन्छ।
हस्, thank you so much.
Thank you, thank you.
राम्रो प्रतिक्रिया दिनुभएको छ र मलाई के लागिरहेको थियो भने विगतका चलचित्र जस्तै साइड टूलाई दर्शकहरूले मन पराउनु हुन्छ कि मन पराउनु हुन्न भन्ने कुराहरू लागिरहेको थियो। फाइनल्ली दर्शकहरूले मन पराउनु भयो, त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट चाहिँ हो।
त्यो फिल्मको बिचमा गिभ एन्ड टेकर भनेर हिरोले भनेको थियो नि, त्यस्तै त्यो डाइलगलाई चाहिँ हामीले ठ्याक्क कपी गर्दाखेरि चाहिँ दर्शकले पैसा तिरेर हलमा आएपछि के पाउँछ?
दर्शकले हलमा आएर पैसा तिरेर हलमा आउनुभयो भने फुल इन्टरटेनमेन्ट पाउनुहुन्छ, इन्जोय गर्नुहुन्छ र थोरै म्यासेज पनि लिएर जानुहुन्छ।
धेरैजना आउन पनि चाहनुहुन्छ होला, ट्रल पनि हेरिरहनु भएको छ, ट्रलमा पनि कारणले पनि कतिजना बिच्किरहनु भएको छ, अलिकति भनिदिनु न साँच्चीकै फिल्म समग्रमा कस्तो बनेको छ?
साइड टू समग्रमा साइड टू राम्रो बनेको छ, किनभने जुन किसिमको रेस्पोन्स प्रतिक्रियाहरू पायो, तपाईँहरूले पनि हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हामीले हेर्दाखेरि हामीले त राम्रो पत्रकारको कुरा अहिले अलिकति भन्दाखेरि पनि हामीले भन्दा पनि
अहिले चाहिँ तपाईँ पत्रकार होइन, अहिले मलाई सोधिराख्नुपर्छ, होइन होइन होइन, अहिले मलाई सोधिराख्नुपर्छ, तपाईँ पत्रकार, मैले क्वेसन सोधिँदा म पत्रकार हो, तपाईँ अडियन्स हो, तपाईँलाई कस्तो लाग्यो भनेपछि सबैजनालाई
म दर्शक पनि छु, हामीलाई त एकदम दामी लाग्यो होइन। जस 2 घन्टाको फिल्म हेरेपछि मान्छेले 2 घन्टाको पैसा सच छ होइन त दाइ? के छ
एउटा म क्वेसन सोधौँ, होइन म ल ठिक छ, के अरे दुई घन्टासम्म दर्शकहरूले चाहिँ फुल इन्जोय पनि गर्नुहुन्छ र उहाँको फुल पैसा चाहिँ असुल पनि हुन्छ।
मैले सोध्ने दाइ, धेरै कुरा मैले भन्दा पनि होइन दाइको मुखबाट सुन्न चाहन्छु।
जुन 2 घन्टा 7 मिनट के अरे हलसम्म टाइम लिएर आउनुहुन्छ त्यो पनि के अरे वेस्ट जाँदैन।
कतिजना अहिलेको फिल्महरूले गर्दाखेरि चाहिँ फ्यामिली पिक्चर होइन कि भन्ने पनि लागिरह होला, अलिकति भनिदिनु के
अहिलेसम्म मैले बनाएको फिल्म फ्यामिली पिक्चर नै हो होइन, यो पनि फ्यामिली पिक्चर नै हो।
भनेपछि सबैजना घरको परिवारै लिएर आउँदाखेरि हुन्छ। दाइले पनि परिवार लिएर आउनु भएको
100% मैले पनि परिवार लिएर आएको छु होइन, मेरो पनि सबै परिवारहरू आएर हेरिराख्नुपर्छ भनेपछि फ्यामिली पिक्चर हो, सबैजनाले के अरे इन्जोय गर्नुहुन्छ।
दाइ तपाईँ एउटा डाइलग मार्नु न।
मायाको छोरो एकचोटि गएर हेरिदिने हो कि हलसम्म गएर? धन्यवाद।